ल साथीहरू, हार्दिक स्वागत गर्न चाहे तपाईहरूलाई मेरो युट्युब च्यानलमा शिक्षक हाम्रो सपनामा तपाईहरूलाई स्वागत छ साथीहरू। र साथीहरू, तपाईहरूको चाहिँ निमावि तहको चाहिँ मङ्सिर 20 गतेको इक्जाम कस्तो गयो लाइसेन्सको, त्यो चाहिँ कृपया कमेन्ट मार्फत जानकारी गराउन नभुल्नुहोला साथीहरू। आशा छ तपाईहरूको चाहिँ सबैजनाको होइन इक्जाम राम्रै गएको होला। र तपाईहरूलाई साथीहरू म आज उपस्थित भइसकेको छु। अब चाहिँ आउँदै गरेको फाल्गुनमा र पुसमा अनि वैशाखमा चाहिँ भ्याकेन्सी खुल्ने चाहिँ मावि, निमावि र प्रावि तहको चाहिँ जानकारी लिएर उपस्थित भइसकेको छु। एकचोटि अवश्य हेर्नुहोला साथीहरू। र तपाईँहरू पनि निमावि र प्राविको चाहिँ फर्स्ट पेपरको तयारी गर्न चाहनुहुन्छ भने हामीसँगै यो च्यानलमा चाहिँ जोड्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। र कुरा रह्यो अब तपाईँहरूको चाहिँ कुन तहको प्रथम पत्रको भ्याकेन्सी कहिले खुल्छ त्यो लिएर उपस्थित भइसकेको छु। यहाँ म तपाईँहरूलाई सबै कुरा हेराउनु छु, हेर्नुहोला साथीहरू। यहाँ रहेको छ यसको चाहिँ वार्षिक कार्यतालिका साथीहरू। यहाँ रहेको छ नेपाल सरकार शिक्षक सेवा आयोग आर्थिक वर्ष 2082/83 को शिक्षक पदपूर्ति र अध्यापन अनुमति पत्र सम्बन्धी वार्षिक कार्यतालिका स्वीकृति मिति 2082 साल 4 महिना 1 गते नै स्वीकृत भएको हो। यसअनुसार चाहिँ अब भ्याकेन्सी आउने हो शिक्षक सेवा आयोगको। ल यहाँ हेर्नु त रहेको छ, श्रेणी रहेको छ, पदपूर्तिको किसिम, प्रतिशत रहेको छ, विज्ञापन कहिले हुन्छ, परीक्षा सञ्चालन कहिले हुन्छ, नतिजा कहिले आउँछ, अन्तर्वार्ता कहिले हुन्छ र सिफारिस कहिले हुन्छ, त्यो सबै कुरा रहेको छ। यहाँ रहेको छ साथीहरू 1 नम्बरमा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको द्वितीय र प्रथम श्रेणीको बढुवा यानि बढुवाको यो माथिमा रहेको छ साथीहरू। यसमा चाहिँ विज्ञापन श्रावणमा हुनेछ त्यो भनेको छ। र चाहिँ तपाईहरूलाई काम लाग्ने साथीहरू अब हेराउन गइरहेको छु खुल्ला प्रतियोगितावाला। यहाँ चाहिँ अध्यापन अनुमति पत्र माध्यमिकको लाइसेन्सको इक्जाम भइसक्यो। अध्यापन अनुमति पत्र निम्न माध्यमिकको पनि तपाईँहरू इक्जाम दिइहाल्नुभयो लाइसेन्सको। र यहाँ रहेको छ साथीहरू शिक्षक सेवा आयोगको माध्यमिक तह तृतीय श्रेणीको कहिले भ्याकेन्सी खुल्छ ल हेर्नु त। खुल्लातर्फको चाहिँ तपाईँहरूको विज्ञापन हुन्छ साथीहरू के अरे मङ्सिरमै यही महिनामा भनेको छ। र परीक्षा सञ्चालन तपाईँहरूको के अरे फाल्गुनमा हुन्छ त्यो भनेको छ सामान्य परीक्षा। र विषयगत चाहिँ ज्येष्ठमा भनेको छ। साथी माविको हेऱ्यो, अब जानेछौँ हामी निमाविमा। ल हेर्नु त, निमावि 5 नम्बरमा रहेको छ। तृतीयको खुल्ला इक्जाम कहिले हुन्छ, तपाईँहरूको चाहिँ विज्ञापन कहिले प्रकाशन गर्ने भनेको छ। विज्ञापन चाहिँ भनेको छ साथीहरू फाल्गुनमा र सामान्य परीक्षा फर्स्ट पेपर चाहिँ ज्येष्ठमा र यसको चाहिँ के अरे नतिजा चाहिँ के अरे चैतमा चाहिँ निकाल्ने भनेको छ साथीहरू। ल यो पनि तपाईँहरू अब बुझिसक्नुभयो, यसको चाहिँ फाल्गुनमै खुल्नेछ के अरे निमाविको। त्यसैले साथीहरू र प्राविको तपाईँहरूको कहिले हुन्छ भन्दाखेरि वैशाखमा भ्याकेन्सी खुल्नेछ, असारमा तपाईँहरूको इक्जाम हुनेछ। र साथीहरू अब चाहिँ तपाईँहरू समक्ष थोरै होइन समय बाँकी रहेको छ। त्यसैले साथीहरू तपाईँहरूलाई जानकारी गराएँ म र अन्य कुराहरू हेर्नुहोला, तपाईँहरूलाई जति आवश्यक थियो त्यति। र साथीहरू तपाईँहरू पनि च्यानलमा जोडिनु होला र जोडेर चाहिँ साथीहरू हामी फर्स्ट पेपरको तयारी गर्नेछौँ निमावि र प्राविको। हस् साथीहरू, यतिकै भन्दै अब तपाईँहरूबाट हामी छुटिन चाहन्छौँ। तपाईँहरूलाई भिडियो कस्तो मन लाग्यो सबै जानकारी यहीमा छ, कमेन्ट गर्न नभुल्नुहोला। हस्, बाई, टेक केयर।